हामिहरुले च्याप्टर 34 पढेर सकिसक्यौं। अब अन्तिममा यो च्याप्टर वाइज नोट हेरौं। फिसुथानमाल र फान्देमाल यसको चाहिँ च्याप्टर 34 को के के छन् त्यसको बारेमा हेरौं है। सबभन्दा पहिला उस्तै अर्थ दिने फिसुथानमाल एबाङ हादा, माक्ता र फाङ्जी हादा भनेको रोकथाम गर्नु हो। त्यस्तै उम्नान हान अथवा उम्नान अथवा उमदाम भनेको अश्लील भन्न खोजेको र नोङदाम अथवा छाङनान भनेको ठट्टा हुन्छ है। यदि यो छाङनान मात्रै भन्यो भने ठट्टा, कहिलेकाहीँ यो छाङनानको पछाडि गाम पनि आउँछ, छाङनान गाम आयो भने चाहिँ यो खेलौना हुन्छ, फेरि खेलौना खेलौना हुन्छ है। ल, त्यही भएर नोङदाम छाङनान जस्तो शब्दले ठट्टा जनाउँछ। यसको अर्को पेजमा पनि छ फिसुथानमाल टन्नै छ। त्योभन्दा पहिला फान्ध्यानमाल पनि हेरौँ यतापट्टि। याङसङ फेङदुङ भनेको लैङ्गिक समानता, सङब्यर छाई भनेको लैङ्गिक भिन्नता, अपोजिट। ल, दोस्रो पेजमा प्रवेश गरौँ। अब दोस्रो पेजमा भएका शब्दहरू अलि जुम गरेर अलि ठुलो गराएर हेरौँ। दोस्रो पेजको शब्दहरू पहिला पर्यायवाची शब्द मात्रै हेरौँ ल। ओके, खोजन आधा, छजाङ आधा भनेको संरक्षण गर्नु हो। यो छजाङ आधालाई तपाईँले सेभ गर्नु पनि भन्न सक्नुहुन्छ, सेभ गर्नु पनि हो भने भण्डारण गर्नु पनि भन्न सकिन्छ है। यसलाई चाहिँ भण्डारण गर्नु। अनि एमिन हादा, मिनगाम हादा र खाम्सु हादाले संवेदनशील हुनु भन्ने अर्थ दिन्छ। वाग्बो हादा अथवा फोहो हादा भनेको सुरक्षित गर्नु, रक्षा गर्नु हो। वाग्बो हादा, फोहो हादा। अनि खुर्योक मोयोक भनेको अपमान, बेइज्जत। खुर्योक मोयोक यो शब्द जान्नु होला। साङ्गी अथवा साङदाम भनेको परामर्श, साङ्गी साङदाम परामर्श जनाउने शब्द हुन्। अब अलिकति तल लागौँ। छोछियादा अथवा छोसिरोल छुयादा भनेको एक्सन लिनु, कारबाही गर्नु, एक्सन लिनु भन्ने अर्थमा प्रयोग गरिन्छ। छिमे, फाङहे, फिहे, सोनहे, सोनसाङ र वेसोन जस्ता शब्दहरूले हानि अथवा बाधा अथवा नोक्सानी, क्षति भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि एक अथवा सुइक र छाङजम अथवा हेथेक जस्ता शब्दहरूले फाइदा जनाउँछ भने फुरिक, थान्जम अथवा फुल्ली जस्ता शब्दहरूले बेफाइदा जनाउँछ। अब योभन्दा तल लागौँ। उसन, मञ्च, इल्तान सबैभन्दा पहिला भन्ने शब्दमा प्रयोग गरिन्छ। खोइरोप हिदा अथवा खोमुन हादाले टर्चर गर्नु, दुःख दिनु, पीडा दिनु भन्ने अर्थमा प्रयोग गरिन्छ। खोइरोप हिदा, हादा छैन हिदा छ, र खोमुन हादा जस्ता शब्दले टर्चर दिनु। अब तपाईँको खोमुनको मुनको न फाचिमा हटेर खोमु हादा मात्रै भयो भने चाहिँ यो मनोबल बढाउनु भन्ने हुन्छ, हौसला दिनु, मनोबल बढाउनु भन्ने हुन्छ। एउटा न एक्स्ट्रा थपिँदाखेरि टर्चर दिनु भन्ने हुन्छ है। यो चाहिँ जान्न पर्यो तपाईँले। ओके, अनि अर्को छ छकाफान, छकजरहान, छकजङहान, छकदाङहान, थादाङहान र छिदाङहान जस्ता शब्दहरूले उपयुक्त, अनुकूल भन्ने अर्थमा प्रयोग गरिन्छ। छोन्जुङ हादा, छोन्ग्याङ हादा भनेको सम्मान गर्नु, मान सम्मान गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ भने त्यस्तै यो च्याप्टरमा प्रयोग भएका अरू केही शब्दहरू छन्। छाम्या हादा, छामगा हादा र छामसक हादाले सहभागी हुनु, उपस्थित हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। छुल्सक आधा शब्द पनि प्रयोग गर्न सकिन्छ। छुल्सक आधा पनि प्रयोग गर्न सकिन्छ उपस्थित हुनु अथवा सहभागी हुनु भन्नको लागि। फेनुवा हादा, फेनग्याङ हादा, फेनमो हादा अथवा फेन हादा र छनवान हादा, फाकुदा जस्ता शब्दहरूले परिवर्तन हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। छङसिन्जक भनेको मनोवैज्ञानिक, यसलाई सिम्निजक पनि भन्न सकिन्छ। सिम्निजक, छङसिन्जक मनोवैज्ञानिक भन्ने अर्थमा प्रयोग गरिन्छ। यायु अथवा सोफुङ भनेको पिकनिक भन्ने अर्थमा प्रयोग गरिन्छ। कहिलेकाहीँ यो यायु यायु मात्रै नभएर यसको पछाडि होए भन्ने शब्द पनि यायु होए पनि हुन सक्छ। यो भनेको नि पिकनिकै हो, बुझ्न पर्यो। अब यस 34 च्याप्टर सङ्गिरोङ भन्ने च्याप्टरसँग रिलेटेड फान्देमा हेरौँ।
अघि पनि अगाडि अघिल्लो पेजमा पनि दुई चारवटा शब्द हेरेका थियौँ। खाएजा भनेको पीडक, जसले पीडा दिन्छ, पीडा दिनेवाला हो, यो पीडा दिनेवाला हो भने फिएजा भनेको पीडित, पीडा पाउनेवाला, पीडा भोग्नेवाला हो। यो चाहिँ यो बुझ्न पर्यो, शब्दबाट झुक्किन भएन। थुङ्गी भनेको सहमति, खाल्दुङ भनेको मनमुटाव। थुङ्गी खाल्दुङ यो अपोजिट शब्द हो। मोयोकादा अथवा यसलाई खुर्यकादा पनि भनिन्छ। मोयोकादा अथवा खुर्यकादा भनेको अपमान गर्नु हो भने छोनग्याङ आदा अथवा छोन्जुङ आदा भन्यो भने चाहिँ मान सम्मान गर्नु हो है। यो यहाँ दुईटै शब्द राखिदिउँ न, ओके, मान सम्मान गर्नु। फिनान आदा आलोचना गर्नु हो भने छिङछान आदा प्रशंसा गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब लागौँ यो भन्दा तल केही शब्दहरू। खजल आदा अथवा खबु आदा भनेको अस्वीकार गर्नु, इन्जङ आदा र सुङनाक आदा जस्ता शब्दले स्वीकार गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। सुरुल तारुदा रक्सी खनाइदिनु, अरूको गिलासमा रक्सी हालिदिनु, खनाइदिनु हो भने सुरुल फात्ता भनेको आफूले रक्सी थाप्नु, पाउनु हो। खक्जाङ आदा चिन्ता गर्नु हो। आन्सिम आदा भनेको ढुक्क हुनु हो। सोगी सिवन आदा पनि भन्छ यसलाई, भित्र मन ढुक्क भए भन्दाखेरि सोगी सिवन आदा अथवा आन्सिम आदा जस्ता शब्दले प्रयोग गरिन्छ। अनि इक अथवा सुइक अथवा छाङजम भनेको यो फाइदा, एडभान्टेज भन्न खोजेको, यसको डिसएडभान्टेज भन्न पर्यो भने, बेफाइदा भन्न पर्यो भने फुरी इक अथवा थान्जम अथवा फुल्ली जस्ता शब्दहरूको प्रयोग गरिन्छ। अब यहाँ केही अलिकति शब्द रहेछ। फल्गुम भनेको जरिवाना हो। फोसाङ्गुम भनेको इनाम, फोसाङ्गुम इनाम भनेर जान्नु होला, इनाम पुरस्कार, यो फोसाङ्गुम आउँछ। यो खालको फोसाङ्गुम आयो भने इनाम हो। अर्को चाहिँ यो खालको फोसाङ्गुम आयो भने चाहिँ यो चाहिँ क्षतिपूर्ति भनेर जान्नु होला है, क्षतिपूर्ति, यो चाहिँ क्षतिपूर्ति भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर फोसाङ्गुम इनाम, यो खालको फोसाङ्गुम अथवा यसलाई फेसाङ्गुम पनि भन्छ, यसलाई एउटै हो, फेसाङ्गुम पनि भन्छ। फेसाङ्गुम भनेको चाहिँ क्षतिपूर्ति, फोसाङ अथवा फेसाङ जस्ता शब्दले चाहिँ क्षतिपूर्ति जनाउँछ। अनि त्यस्तै खाम्बोङ भनेको तलब कटौती भन्ने अर्थमा प्रयोग गरिन्छ। यसलाई फुङ्गुप साक्काम पनि भन्न सकिन्छ। फुङ्गुप भनेको पनि तलब हो, जसरी तपाईँले वलगुप भन्नुहुन्छ, वलगुप अथवा खुबिया भन्नुहुन्छ, त्यस्तै चाहिँ फुङ्गुप भनेको नि तलब हो। यो तिनटै शब्दले तलब जनाउने शब्द हुनु भने, अनि साक्काम भनेको कटौती हो। यही साक्कामको खाम आएको भनेर बुझ्दा नि हुन्छ यहाँ, नत्र तपाईँलाई खाम्सो आधा भनेको कटौती हुनु हो, त्यसबाट खाम्सो आधाको खाम आएको भनेर बुझ्दा नि हुन्छ यहाँ। खाम्सो आधा भनेको घट्नु, ह्रास हुनु हो। खाम्सो आधाको खाम अनि के घट्यो त भन्दा बोङ, यानि कि फुङ्गुप घट्यो, तलब कटौती भयो। अनि छुङबोङ भनेको फेरि तलब वृद्धि हो, यसको तलब बढाइदिनु हो, किनकि छुङ शब्दले चाहिँ वृद्धि जनाउँछ। छुङ्गा आधा तपाईँले जान्नुभयो होला, छुङ्गा आधा वृद्धि हुनु, छुङ शब्दले वृद्धि जनाउँछ र बोङ भनेको तलब, त्यही भएर छुङबोङ तलब वृद्धि। यसलाई चाहिँ खुबिया इन्साङ पनि भन्न सकिन्छ, तलब वृद्धि। अब अर्को छ खक्जाङ आधा चिन्ता गर्नु र आन्सिम आधा ढुक्क हुनु भन्न खोजेको छ। यो चाहिँ चिन्ता नगर्नु, ढुक्क हुनु। ल, यति चाहिँ तपाईँले यो च्याप्टरसँग रिलेटेड खान्देमाल अनि यतापट्टि फिसुथानमाल यो जान्नै पर्यो। यो जानिसकेपछि अब यो च्याप्टरमा केही ग्रामरहरू पनि प्रयोग भएका थिए, कस्ता कस्ता खालका ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा चर्चा गरौँ। ल, एक नम्बरमा रहेको थियो नाउनको पछाडि इरानुन अथवा इरान भन्ने ग्रामर थियो। यसको अर्थ हुन्छ भनिएको अथवा भन्ने अथवा भन्नाले भन्ने अर्थ हुन्छ। यो चाहिँ हो, यो शब्दको सर्टकट हो। नाउनको पछाडि इरागो हानुन भन्ने शब्दको भनेर भन्नु, भनेर भन्ने, भनेर भन्ने शब्दको पछाडि चाहिँ भन्ने अथवा भन्नाले अथवा भनिएको भन्ने अर्थ लाग्छ। यो शब्दको सर्टकट हो, यो पनि जान्नु होला। इरागो हादा, इरागो हादा भन्ने एउटा भनेर भन्नु भन्ने ग्रामर छ नाउनमा जोड्ने, त्यसमै नुन जोडेको इरागो हानुन यानि कि इरानुन, इरान। मेङजलमा जोड्नुभयो भने मेङजरी रान अथवा मेङजरी रानुन भन्यो भने चाडपर्व भन्नाले भन्ने अर्थमा प्रयोग गरिन्छ।
अनि निच्छानान इरानुन यजा, निच्छानान भनेर चिनिने केटी, यानि कि निच्छानान इरान यजा, निच्छानान भन्ने केटी भन्ने अर्थ लाग्छ। सङ इन्जी खाम्सु सङ इराङ, लैङ्गिक पहिचान संवेदनशीलता भन्नाले, यसरी इरान आयो भने भन्नाले भन्ने अर्थमा नै प्रयोग गरियो। कहिले भन्नाले, कहिले भन्ने, कहिले भनिएको भन्ने अर्थ लाग्छ यसको चाहिँ। अर्को छ थन्दे हो रहेछ नि भन्ने, भव तथा एडजेक्टिभमा जोडिने थन्दे हो। आरुम दाप्तन्दे हो सुन्दर रहेछ नि भनेर विगतको आफ्नो अनुभव बताउने ग्रामर हो। यो पनि हामीले यही च्याप्टरमा पढेको ग्रामर हो। अर्को छ भवको केसमा नुन अथवा न दागो आधा, एडजेक्टिभको केसमा सिधै दागो आधा भनेर भन्नु भन्ने ग्रामर हो। यो पनि यही च्याप्टरमा पढेको हो। यसको इक्जाम्पल साइडमा छ, यो साइड भनिरहनु पर्दैन। अनि अर्को छ 5 नम्बरमा भव तथा एडजेक्टिभको पछाडि उल पुनमान आनिरा मात्र नभएर, यो भव तथा एडजेक्टिभमा उल अथवा ल पनि जोड्न पर्यो। नाउनको केसमा यो उल अथवा ल जोड्न पर्दैन, पुनमान आनिरा मात्रै जोड्न सकिन्छ, मात्र नभएर डट डट मात्र नभएर भन्ने अर्थमा प्रयोग गरिन्छ। यरुमे थौल पुनमान आनिरा ग्रीष्म ऋतुमा गर्मी हुने मात्रै नभएर फिदो मानी वायो, पानी पनि धेरै पर्छ भनेर यसरी कि त यसलाई अघिल्लो खण्डमा नि पोजिटिभ पछाडि नि पोजिटिभ खुङजङ खुङजङ, कि त फुजङ प्लस फुजङ नेगेटिभ नेगेटिभको रूपमा जोड्ने गरिन्छ। अनि अर्को छ नाउनको केसमा पुनमान आनिरा मात्र नभएर अनजक हेङ्गुई पुनमान आनिरा भाषागत कार्य मात्र नभएर हेङ्गुई कार्य काम मात्र नभएर भन्ने अर्थमा यसरी प्रयोग गरिएको छ। सातौं नम्बरमा यो इम्पोर्टेन्ट पनि छ, कतिपय विद्यार्थीलाई थाहै हुँदैन यो शब्द चाहिँ। केही सबै होइन, केही हादावाला भवमा चाहिँ हाजी आन्था यसको नेगेटिभ जी आन्था जोड्दाखेरि सर्टकटमा हा प्लस जी दुइटैलाई जोड्दाखेरि छी हुन जान्छ, छी आन्थाको रूपमा छोटकरी रूपमा गराइन्छ। सबै हादावाला भवमा मिल्दैन, केही हादावाला भवहरूमा यस्तो प्याटर्नमा पनि किताबमा आउँछ, प्रयोग गर्ने गरिन्छ, यो जान्न पर्यो। जस्तो वन हादा भनेको चाहनु हो, अब यसको नेगेटिभ गराउनु पर्यो भने दा काटेर वन हाजी आन्था गराउनु पर्ने यो खास, तर किताबमा कसरी छापिदिन्छ भने यसलाई चाहिँ वन्छी आन्था गराएर सर्टकटमा गराइन्छ। तपाईलाई वन्छी आनुन सिन्छे छपछोप भनेर भनेको थियो, नचाहेको शारीरिक स्पर्श चाहिँ सङ्गिरङ हो भनेर कतै भनेको थियो, यो शब्द आएको थियो। अनि सिमसिमाता भनेको बोर लाग्नु, झ्याउ लाग्नु हो, यसको दा काटेर जी आन्था जोड्न पर्ने यो इजिली सिमसिम हाजी आन्था गराउनु पर्ने हो, तर यो हा र जीलाई जोड्दाखेरि एकै ठाउँमा छी गराएर सिमसिम छी आन्था आउँछ। यस्तो देख्दा तपाईँ टुवा पर्नुहुन्छ, यो भनेको बोर नलाग्नु नेगेटिभ गराएको यो पनि। अनि खक्चङ आधा भनेको चिन्ता गर्नु हो, अब यसको पनि त दा हटाएर जी आन्था यसरी यसरी जोड्न पर्ने, तर यो प्याटर्न तपाईँले खासै देख्नुहुन्न, यो अघिल्लो प्याटर्न देख्नुहुन्न, सिधै पछिल्लो प्याटर्न तपाईँले खक्चङ छी आन्था देख्नुहुन्छ एकैचोटि। त्यो भनेको चाहिँ यसलाई सर्टकट गराएको, जी हा र जी जोडेर छी गराएको। अब कस्तो कस्तो केसमा यसरी जोडिने गर्छ त नि भन्ने एउटा नियम छ। प्राय जसो चाहिँ फाछिमको रूपमा ल म न ङ आएको छ भने यी शब्दहरूको पछाडि हादा आयो भने हो त्यस्ता खालका भवहरूको चाहिँ दा काटेर जी आन्था नेगेटिभ गराउँदाखेरि यो फाछिमको पछाडि हादा आउने भवहरूको नेगेटिभ गराउँदाखेरि हा र जीलाई एकै ठाउँमा गाँसेर छी गराउने गर्छन् कोरियनहरूले। त्यो कुरा भन्नु पर्यो। जस्तो वन हादा, यो पनि हादा भव हो, यो पनि हादा भव हो, यो पनि हादा भव हो। अब अगाडि हेर्नुभयो भने वन, म अर्को कलरले देखाउँछु यहाँ, वन, वनमा न फाछिम छ, सिमसिम म फाछिम छ, खक्जङ म फाछिम छ। त्यसैले यसैले र म न ङ यसलाई लामो नङ भनेर सम्झिन सक्नुहुन्छ तपाईँले। लामो नङ, लामो नङ, हाम्रो लामो नङ वाला शब्दहरू फाछिमको रूपमा आयो र त्यसको पछाडि हादा आयो भने त्यसको पछाडि जी आन्था जोड्न पर्यो भने हाजी आन्थालाई छी आन्था बनाएर लेख्ने भन्ने गर्छन् कोरियनहरूले। यो इम्पोर्टेन्ट कुरा हो। 7 नम्बरको कतिपय विद्यार्थीलाई थाहै हुँदैन, तपाईँको किताबमा बेला बेलामा यसरी चाहिँ सर्टकटमा छी आन्था आइरह। अब अर्को अन्तिम ग्रामर रहेछ यसको चाहिँ 8औं नम्बरमा ग्रामर छ भवको पछाडि उन अथवा न छकिता अप्ता भनेको यस्तो डट एको अनुभव हुनु अथवा नहुनु भन्ने अर्थमा प्रयोग गरिन्छ है। उन अथवा न छकिता अथवा अप्ता। ख्योयुकुल फान्नुन छ कि इसयो, तालिम लिएको छु अथवा तालिम लिएको अनुभव छ, यसरी। अनि फान्नुन छ कि अप्सयो भन्यो भने लिएको अनुभव छैन, यसरी। त्यही भएर तपाईँले उन अथवा न मध्ये एउटा जोडेर छकिता छकी अप्ता भन्यो भने यस्तो लिएको अनुभव छ अथवा लिएको अनुभव छैन भन्ने अर्थमा प्रयोग गर्ने ग्रामर हो 8 नम्बरको।
ल, 34 च्याप्टरमा प्रयोग भएका ग्रामरहरू यिनीहरू नै हुन्। यो च्याप्टरसँग रिलेटेड क्वेसनहरू चाहिँ हामीले गराइएको छैन। आफैमा यो 34 च्याप्टरको मिनिङहरू गाह्रा गाह्रा पनि छन्। यो मिनिङहरू मजाले रट्नुभयो भने यसबाट आउने जुनसुकै क्वेसन पनि तपाईँले सकि नै हाल्नुहुन्छ। समय अभावको कारणले गर्दा हामीले यसमा फिसुदानमाल र फान्ध्यानमाल र यसमा प्रयोग भएका ग्रामरहरू मात्रै चर्चा गरियो। ल,